ब्याङ्किङ क्षेत्रको विस्तारमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालमा पहिलो बैंक 1937मा नेपाल बैंक स्थापना भएको थियो, जुन चाहिँ सरकारी र निजी स्वामित्वमा थियो भने 1984मा पहिलो निजी बैंक पूर्ण निजी स्वामित्वमा नेबिल बैंक भनेर जुन आजका अध्यक्ष पनि हुनुहुन्छ उहाँकै बैंकको स्थापना भएको थियो। निजी क्षेत्रको प्रवेश झन्डै 40 वर्षमा अर्थतन्त्रले ठुलो फड्को मारेको छ, यो हामीलाई थाहै छ। करिब आजको दिन करिब 50 खरबभन्दा बढी कर्जा लगानी मार्फत आर्थिक समृद्धिको लागि यो सम्पूर्ण ब्याङ्किङ क्षेत्र लागिराखेको छ। निजी क्षेत्रको प्रवेशपछि अत्यन्त सुरक्षित प्रकारले कर्जा प्रवाह प्रणालीको विकास भएको छ। प्रोजेक्ट धितोमा एउटा प्रोजेक्ट धितो गर्नुपर्ने, त्यसपछि डिस्ट्रेस मूल्यमा घर जग्गा धितो राख्नुपर्ने, त्यसपछि व्यक्तिगत जमानत पनि दिनुपर्ने। पब्लिक डिपोजिटले नै कर्जा प्रवाहको लागि रकम जम्मा हुने कारणले यस्तो कडा कर्जा प्रवाह नीतिलाई पनि नेपालको निजी क्षेत्रले स्वीकार्दै अघि बढेको हो। यसको प्रत्यक्ष प्रमाण संविधान जारी भए पश्चातका लगातार 3 वर्षमा जुन 7.75% को औसतको आर्थिक वृद्धि हामीले गरेको हाम्रो अगाडि छ। तर यहाँ सबभन्दा समस्या कहाँ आयो भने 76मा जुन कोभिड महामारी पश्चात आएको ठुलो नीतिगत ठुलो महामारीको प्रभावबाट जुन नीतिगत परिवर्तनहरू ल्यायो, अहिले त्यो क्षेत्र अत्यन्त चुनौतीपूर्ण हुन गएको छ। त्यति बेला कोभिडको प्रभावले नै विश्वव्यापी अर्थतन्त्र खुम्चिएको थियो, हाम्रो पनि खुम्चिएको थियो। तर तत्काल जुन लचिलो मौद्रिक नीति ल्याइयो, लचिलो वित्त नीति ल्याइयो, कोभिड पछि 77-78मा 3.9% जिडिपी ग्रोथ गर्नु र 78-79मा 5.8% को जिडिपी ग्रोथ हुनु, हामी पुरानै लयमा फर्किन लागेका थियौँ तपाईँको। तर अकस्मात जुन यो श्रीलङ्का हुने डरले नेपालमा जुन युटर्न गरियो नि मौद्रिक नीतिले, त्यसले गर्दाखेरि हामी पुनः तपाईँको अत्यन्त नकारात्मक यो जिडिपी ग्रोथतिर फर्किन बाध्य भयौँ। यसबाट के स्पष्ट देखिन्छ भने अहिलेसम्मको विश्लेषण गर्दाखेरि कोभिड महामारीपछि मात्रै यो ब्याङ्किङ क्षेत्र चुनौतीपूर्ण भएको देखियो तपाईँको। जब हामीसँग रेमिटेन्स फ्लोमा तत्कालमा जुन 5.5 महिनाको वस्तु तथा सेवा आयात गर्ने मात्र सञ्चित हुन पुग्यो, त्यसपछि आएका जुन नीतिहरूले सेयर बजारमा उच्च गिरावट आयो, घर जग्गा कारोबारमा शिथिलता आयो, ब्याङ्किङ सेक्टरमा उच्च ब्याज दरको सृजना भयो। त्यसको प्रभावले झन्डै 1 लाखभन्दा बढी व्यक्ति त्यो 2 वर्षमा कालो सूचीमा पर्न गए। सहकारी क्षेत्र सङ्कटग्रस्त भयो। अर्थतन्त्रका महत्त्वपूर्ण अन्य क्षेत्र निर्माण, उद्योग, थोक तथा खुद्रा व्यवसायमा ठुलो सङ्कुचन आयो। मुलुकको अर्थतन्त्रमा 81% भन्दा बढी लगानी भएको निजी क्षेत्र गम्भीर आर्थिक शिथिलता तथा यो मन्दीतिर हामी अग्रसर भयौँ। एक्सटर्नल मौद्रिक इन्डिकेटरहरू उच्चमा 22.5 खरबभन्दा बढीको विदेशी मुद्राको सञ्चित, चालु खाता बचतमा, शोधनान्तर खाता बचतमा, ब्याङ्किङ सेक्टरमा 7 खरबभन्दा बढी अहिले पनि लगानी योग्य रकम, त्यो पनि न्यून एकल ब्याज दरमा। यस्तो अवस्थामा पनि अहिलेको यो आर्थिक मन्दी विद्यमान रहनु यो आफैमा हामीले यसमा गम्भीर विश्लेषण गर्नुपर्ने बेला आएको छ। अहिले निजी क्षेत्र विगतको बोझबाट उन्मुक्ति नहुन्जेल लगानी गर्न उत्साहित रहेको देखिँदैन। निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी अत्यन्तै न्यून हुन गएको छ। ब्याङ्किङ सेक्टरको मुहान नै निजी क्षेत्र हो, किनभने उद्यमी व्यवसायीहरूबाट आर्जित ब्याजले मात्र ब्याङ्किङ सेक्टरको यो अपरेसन हुन्छ, कर्मचारीको तलब हुन्छ, डिपोजिटरलाई ब्याज दिन्छ, सरकारलाई 1/3 राजस्व बुझाएर लगानीकर्तालाई डिभिडेन्ड दिएको छ। आज यो मुहान नै क्षतिग्रस्त भएको बेलामा हामी मुहानको रिपेयरिङ गर्नु पर्यो कि अन्य नीतिगत झन् यसलाई टाइट गर्ने हो, यसको प्रभाव अहिले निजी क्षेत्रमा देखिरहेको छ। यही स्थितिको निरन्तरता रहँदै गयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरू ठुलो सङ्कटमा पर्न जाने सम्भावना पनि अब देखिन थालेको छ। निजी क्षेत्रलाई अहिले क्यापिटल फर्मेसन हुने खालका नीतिगत सुधारहरू चाहिएको छ। 2078मा जारी गरिएको अहिले चालु पुँजी कर्जा निर्देशिकालाई पूर्ण रूपमा आर्थिक मन्दी रहन्जेल स्थगित वा खारेज नै गरिनुपर्दछ भन्न चाहन्छु। बैंक तथा वित्तीय संस्थाहरूमा कालो सूचीमा परेका तथा सम्भावित कालो सूचीमा जानेहरूको ठुलो मात्रामा घर जग्गा धितो रहेको छ। घर जग्गा कारोबारमा धेरै नै शिथिलता रहेकोले त्यस्ता सम्पत्तिको बिक्रीलाई तत्काल रोक लगाउनु पर्दछ। अन्यथा त्यस सस्तो भाउमा मात्र त्यस्ता बिक्री हुने वर्तमान अवस्थामा एकातर्फ ऋणीलाई सामाजिक विद्रोहका लागि उकास्ने काम मात्र हुन्छ भने बैंक तथा वित्तीय संस्थाको पनि ठुलो कर्जाको अधिकतम कर्जाको प्रोभिजनिङ गर्नुपर्ने भोलि स्थिति आउन सक्छ। यस्ता सम्पत्तिको उत्सर्गको लागि एसेट्स म्यानेजमेन्ट कम्पनीको स्थापनाको विकल्प अर्को कुनै देखिँदैन। अहिले अहिले बैंक तथा वित्तीय संस्थाहरू सबै विश्वासको भरमा नै टिकेका हुन्छन्। अहिले त्यो विश्वास पनि दिन प्रतिदिन खस्कँदै गएको छ। एकातर्फ ब्याजदर न्यून हुन लागिरहेको छ, अर्कोतर्फ विश्वासको सङ्कट आउनाले भोलि यहाँबाट क्यापिटल पलायन हुने पनि सम्भावना बढी देखिन्छ। त्यसर्थ यसमा आउन सक्ने कुनै पनि ठुलो क्षतिको सम्भावनालाई हामीले गम्भीरतापूर्वक विश्लेषण गरेर अगाडि बढ्नुपर्दछ। कुनै पनि बैंक तथा वित्तीय संस्थामा लगानी गर्न अत्यन्त उत्सुक लगानीकर्ताहरू लगानी गर्न कुनै बेला प्रिमियममा तिर्न तयार रहने थिए रहेर अहिले सेयरहरू खरिद गर्थे। अहिले धेरै संस्थापक सेयर धनीहरूले कुनै प्राइसमा पनि बेच्न चाहेको देखिन्छ। यसबाट पनि बैंक तथा वित्तीय संस्थाको वर्तमान अवस्थाबारे कस्तो रहेको छ भन्ने कुरा हामी सोच्न सक्दछौँ। त्यसर्थ अन्तमा म यहाँ के भन्न चाहन्छु भने यो अहिलेको विषयलाई हामीले अत्यन्त गम्भीरतापूर्वक विश्लेषण गरेर निजी क्षेत्र, केन्द्रीय बैंक, बैंक तथा वित्तीय संस्था तथा सबैले मिलेर यदि यो समस्याको समाधानको लागि एउटा ठोस नीति लिएनौँ भने भोलि अर्थतन्त्रमा धेरै ठुलो सङ्कट आउने सम्भावना हामीले देखेका छौँ। धन्यवाद।